देश तथा विदेशमा रहनुहुने महानुभाव साथै सर्भिसमा हुने साथै सञ्चारकर्मी हाम्रो सरहरूलाई, साथै हाम्रो अहिले चाहिँ भर्खरै हाम्रो युके र हङकङबाट के अरे आर्थिक सहयोगदाता लिएर आर्थिक सहयोग लिएर आउनुहुने हाम्रो सर तथा म्यामलाई हाम्रो धन्यवाद। र यसै गरी चाहिँ आज उहाँले आर्थिक सहयोग हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माणलाई चाहिँ सहयोग गर्नको लागि लिएर आउनु भएको छ। मङ्गल लिम्बू माङ्याक नेवा र तनुजा लिम्बू सपरिवारको तर्फबाट धरान 19, हाल चाहिँ युके हुनुहुन्छ, उहाँको तर्फबाट 51,000 ल्याउनु भएको छ। त्यस्तै गरी अर्को हुनुहुन्छ अनुपमा राई शिव 87, नेपाल चाहिँ शिव 87 8 भिरभिरे झापा, हाल चाहिँ हङकङ नुङचुङमा हुनुहुन्छ र उहाँले पनि 51,000 ल्याउनु भएको छ। र उहाँलाई चाहिँ हाम्रो श्रम संस्कृति फाउन्डेसन तर्फबाट र दार्चुला झोलुङ्गे पुल निर्माण टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
है।
ल उता दिदी
यो चाहिँ यहाँ बहिनीकोबाट है, यो चाहिँ वन्दनाकोबाट।
बहिनीकोबाट। अब अर्को
अनि यो चाहिँ हाम्रो परिवार।
हुन्छ, ल
अब हाम्रो सरले सर किन सहयोग गर्नु
तपाईँहरूलाई उहाँले चाहिँ बोल्नुहुन्छ। किन सहयोग
ल सेवा चाहिँ नमस्कार सबैजनालाई। यतिखेर संसारबाट हेरिरहनु भएको जति पनि होइन दाजुभाइ दाजुभाइ भामा भान्जी होइन नाता नातिनी सबैलाई चाहिँ मेरो सेवा भन्नु पऱ्यो। अनि आज चाहिँ हामी होइन पुरापुरी चाहिँ यहाँ अलिकति सानो एउटा सहयोग लिएर आएको छौँ र हामीले उहाँलाई दिइसकेको छौँ। स्पेसली चाहिँ अब होइन अहिले
हजुर, दार्चुला झोलुङ्गे पुल
दार्चुलामा होइन झोलुङ्गे पुल बन्दैछ, त्यसमा ठुलो सहयोग दिन नसके तापनि एउटा सानो सहयोगले चाहिँ केही राहत पुग्छ कि भनेर, साथै गएको महिनामा चाहिँ मेरो नातिनी दुईजनाको बर्थडे थियो। त्यो बर्थडेको उपलक्ष्यमा पनि होइन त्यो नाममा अलिकति पहिला चाहिँ यस्तो ट्रेन्ड थियो नि त, पार्टी गर्ने डाङ डाङ दिन्थ्यो होइन, त्यसलाई चाहिँ अलिकति मैले चाहिँ अलिकति सोच मैले बदली गरेर खानु त जति पनि खाइन्छ होइन, र कुनै त्यो पोइन्टलाई चाहिँ मैले यता चेन्ज गरेर चाहिँ सरी चेन्ज गरेर चाहिँ मैले चाहिँ होइन एउटा बर्थडेको नाममा पनि मैले चाहिँ एउटा सक्षम पारेको चाहिँ हामी सानो सहयोग गरेको छौँ।
यहाँ
हामी दुईजना होइन बर्थडेको तर्फबाट यति नै भन्न चाहन्छु। सेवारो
यता दिदी बोल्नु।
हस् है, म पनि सानै संसारभरि सरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी नै होइन, हामीले धेरै रकम दिन नसके पनि अलिअलि तपाईँहरूले चाहिँ सम्पूर्णले यहाँ यो दार्चुला पुलको लागि चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध छ। यही नै भन्न चाहन्छु है, यति नै।
ल यसरी नै चाहिँ अन्तिममा नानीहरूको बर्थडेको लागि चाहिँ के
हस्, धन्यवाद।
नाम ए सरी त्यसो भनिदिन्छु ल।
नामहरू भयो? हुन्छ,
सरी मैले अलिकति छुट्याएको छु। अनि मेरो नातिनी दुईजना सायुरी लिम्बू होइन माया खेवा, अनि अर्को चाहिँ युना, सानो नानीको चाहिँ 2 वर्षको सरी उपलक्ष्यमा युना लिम्बू माङ्या खेवा होइन।
हजुर हजुर
अनि अर्को मेरो सायुरी नातिनी चाहिँ 8 वर्षको उपलक्ष्यमा चाहिँ दुईजनाको नातिनीको नाममा मैले सहयोग गरेको बर्थडे गिफ्ट है।
ल हस्, धन्यवाद। ल हाम्रो तर्फबाट पनि नानीहरूलाई धेरै धेरै जन्मोत्सवको शुभकामना साथै सुस्वास्थ्यको कामना दिन चाहन्छु।
हजुर धन्यवाद।
हस्, धन्यवाद।
हजुर धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद।
हाम्रो अहिले भाइज्यूले सहयोग लिएर आउनु भएको छ। अब आफैको हो कि को ए उहाँ सहयोग जोस दिनेको नाम म वाचन गर्न गइरहेको छु। कबिल राई उदयपुर लिमचुङ 1बाट 10,000 रुपियाँ लिएर आउनु भएको छ। सबैलाई हाम्रो सबैको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोषाध्यक्ष म यो लिएँ।
धन्यवाद हाम्रो।
ल धन्यवाद। र अलिकता म चाहिँ बोल्छु अलिकति तपाईँले।
ल के राम्रो अब के त्यही त।
अब यो बोल्नुपर्ने किन छ भने खास गरी अहिले दार्चुलामा पुल बन्दैछ। दार्चुलामा पुल बन्दै गर्दा नेपाली जनमासमा नेपालको एउटा सामाजिक मनोविज्ञान छ, काम गर्नेहरूलाई अहिलेसम्म पनि अपमान गर्ने जुन एक किसिमको दृष्टिकोण छ, अझै त्यो पनि नेपालभरि एक हिसाबले त्यो प्रभाव भइरहेको देखिन्छ। खास गरी यो स्वैच्छिक रूपमा विशेष गरी विदेशमा बस्ने मान्छेहरूले यो आफ्नो देश बनोस्, आफ्नो देशमै कर्म गर्न सकियोस् भन्ने एक किसिमको हेतुले, हैसियतले यो होइन विदेशमा बसेको साथीहरूले स्वैच्छिक रूपमा विशेष गरी हाम्रो कबिन राई उदयपुर जिल्ला लिम्बू गाउँपालिका कोरिया हाम्रो कबिन एकदमै जुझारु युवा र माटोलाई अत्यन्तै प्रेम गर्ने र श्रम संस्कृति पार्टी बीजारोपण गर्नुमा उदयपुर जिल्लामा बीजारोपण गर्नुमा कबिन राईको ठुलो हात छ। त्यो हिसाबले गर्दा उहाँले विदेशको भूमिमा बसेर पनि यो देश बनोस्, यो देश बचोस् र बदलोस् भन्ने जुन हैसियतका साथ उहाँले यो 10,000 सहयोग गर्नुभएको छ। कबिन राईलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दार्चुलामा पुल बन्छ र अर्को कुरो भ्रम के छ भने राष्ट्रिय भ्रममा चाहिँ यो दार्चुलामा बन्दै गरेको पुल यो नेपाली जनताहरूकै लागि अथवा दार्चुलाको जनताको लागि बनाइएको पुल हो। त्यो दार्चुलाको जनता त्यहाँ खुसी छ। हामी नेपालीहरूलाई के चाहिएको छ भने मोबाइल र अथवा एपमा अथवा ल्यापटपमा विकास र समृद्धि खोज्ने जुन जनमास छ त्यसको विरुद्धमा यो साँच्चै नै भूगोलमा त्यो नेपाली जनता अथवा दार्चुलाको जनताको अपरिहार्यता हो भन्ने हामीले बुझेका छौँ। त्यहाँनिर त्यहाँको जनताहरू खुसी छन्। र अर्को कुरो दार्चुला नेपाल गणराज्यभरि फैलिएको पनि छ अथवा दार्चुलासँगको मनमुटु झिक्की झिक्की माया सुदूरपश्चिमलाई होइन कि वास्तविक माया सुदूरपश्चिमलाई यो धरानको माटोबाट, यो पूर्वको माटोबाट र यो श्रम संस्कृतिको माटो तर्फबाट त्यो ठाउँसँग मन मुटु जोडिएको छ। त्यस कारणले गर्दा यो विरोध गर्नुको कुनै अर्थ रहँदैन भन्दै मेरो यो कुरा टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, धन्यवाद सर।
सम्पूर्ण उपस्थित दाजुभाइ दिदी बहिनीहरू अनि मिडिया कर्मी भाइ बहिनीहरूलाई हार्दिक नमस्कार गर्दछु। आज चाहिँ हामी यहाँ चाहिँ यो हाम्रो दिदी बहिनीहरूको समूहबाट, श्रम संस्कृति पार्टी दिदी बहिनीको समूहबाट चाहिँ हामीले यहाँ दार्चुलाका लागि केही अलिकति भए पनि रकमहरू यहाँ हामीले भेला गरेर आज चाहिँ यहाँ बुझाइदिउँ भन्ने हेतुले चाहिँ हामी यहाँ उपस्थित भएको छु। यहाँ अब यो को कसले कति कति पैसा दियो भन्ने बारे चाहिँ यहाँ हाम्रो बहिनी सहसचिव सम्झना राईले चाहिँ भन्नुहुन्छ। धन्यवाद।
ल धन्यवाद हाम्रो अध्यक्षज्यू। अब हामी श्रम संस्कृति दिदीबहिनी समूहबाट चाहिँ हामीले पनि थोरै रकम चाहिँ हाम्रो दार्चुलामा जुन अहिले श्रम संस्कृति पार्टीको नेतृत्वमा बन्दै गरेको झोलुङ्गे पुल निर्माणको लागि सहयोग उठाएका थियौँ र त्यो सहयोग चाहिँ म यहाँनिर हाम्रो दिदीबहिनीहरूले दिनुभएको रकम चाहिँ म यहाँ हजुरहरूलाई सरस्वती पढेर सुनाउँछु। र कतिपय दिदीबहिनीहरूले चाहिँ आफ्नै व्यक्तिगत तरिकाले पनि दिनुभएको छ र यहाँ केही केही दिदीबहिनीहरूले चाहिँ हामीले यहाँ थोरै थोरै रकम उठाएका छौँ। त्यो रकम चाहिँ मैले अहिले तपाईँहरूलाई सरस्वती भन्दैछु। गङ्गामाया राई धरान 11बाट 500, ज्योति राई धरान 18बाट 500, रूपा खापुङ राई धरान 15बाट 500, सरिता राई धरान 11बाट 500, भीम कुमारी राई धरान 11बाट रु 1000, सानी राई धरान 11बाट रु 1300, कृष्ण देवी राई धरान 11बाट रु 200, हेमरानी लिम्बू धरान 6बाट रु 105, फुलमाया मगर धरान 1बाट रु 500, एलिसा तुम्बा हाम्फे धरान 14बाट रु 1000, पद्मा राई धरान 18बाट रु 200, अम्बिका खड्का धरान 13बाट रु 1000, राधिका लिम्बू धरान 10बाट रु 1000, पद्माकला लिम्बू राई पद्माकला राई धरान 17बाट रु 554 रुपियाँ, माया मगर धरान 13बाट रु 1100, कमला राई धरान 18बाट रु 1100, कृष्ण कुमारी थुलुङ धरान 5बाट 500, सङ्गीता राई धरान 5बाट 1005, पार्वती राई धरान 18बाट 500, अरुणा लिम्बू धरान 8बाट 500, भीमा थप्लुङ लिम्बू धरान 8बाट 500। यसै गरी अम्बिका राई धरान 12बाट 500, देविका तामाङ धरान 11बाट 1000, अम्बा कुमारी राई कमला धरान 11बाट 1100, पद्मा सुब्बा धरान 13बाट 500, रेणुका बुढाथोकी धरान 17बाट 500, नौमाया राई धरान 17बाट 505, निरकुमारी राई धरान 17बाट 500, शान्ता सुच्छा राई धरान 8बाट 1500, रत्नकुमारी राई रङ्गेली मोरङबाट 500, हामीलाई मोरङदेखि पनि हामीलाई सहयोग गर्नुभएको छ। साङ्केम्मा राई धरान 17बाट 500, सम्झना राई धरान 11बाट 505, सुनिता बडामा धरान 13बाट 510, दुर्गा देवी राई धरान 11बाट 500, उषा थाम्सुहाङ धरान 3बाट 505, मिलन राई धरान 3बाट 505, सानु चामिङ धरान 18बाट 505, डम्बर कुमारी राई धरान 17बाट 1005, विष्णु सुनुवार धरान 19बाट 505, सानु सुकुमाया राई धरान 19बाट 505, सुषमा लिम्बू धरान 19बाट 505, विधा लिम्बू लुम्फुङवा धरान 19बाट 1005, वृन्दा मोक्तान धरान 13बाट 1100। टोटल हाम्रो 28,824 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेर चाहिँ त्यहाँको पुल निर्माणको लागि चाहिँ हामीले आज सहयोग रकम हस्तान्तरण गर्दैछौँ।
ताले खै ताले
ए हाम्रो कमला लिम्बू धरान 10बाट चाहिँ उहाँले अहिले दिँदै हुनुहुन्छ, 3500 दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार ताली दिउँ दिदीबहिनीहरू।
ताले।
ल अरू
एउटा
यहाँ छ त हाम्रो भुल्नुभयो भयो त।
भनिदिनु न फेरि।